क्षमा चाहन्छु, किनभने आदरणीय पास्टर ज्यूले सधैँ सम्झिनुहुन्छ, हरेक सङ्गतिमा लोकेसन सहित सेयर गर्नुहुन्छ। सुरु सुरुमा चाहिँ धन्यवाद हुन्छ भन्दै थियो, पछि पछि त्यसको रिप्लाई पनि गर्न छोडेको छु। सरी पास्टरज्यू, कहिलेकाहीँ अब त्यस्तो पनि परिस्थितिहरू आयो। र अस्ति मात्रै मैले फोन पाएँ, हाम्रो अध्यक्षज्यू रेभरेन्ड सूर्य तामाङज्यूले फोन गर्नुभयो। अनि म उत्तरै दिन सकिनँ, कसरी नै त्यो एउटा बहना हुन्छ नि, त्यो बहना गर्ने मौकै भएन। त्यो चाहिँ आत्माले पुरै मलाई तयारी गर्यो जस्तो लाग्यो, ल हुन्छ भने एकैचोटि। र आज विशेष गरेर मैले भने 2 वर्ष जस्तो भयो होला पास त यहाँहरू जसरी भेला भएर सेवाकाई गरिराख्नु भएको छ, जुन धरानभरिका हाम्रो पास्टर सङ्गति अन्तर्गत रहेर हामी यसरी भेला भएका छौँ, अति खुसी लागेको छ। मण्डलीका रेभरेन्डज्यूहरू, पास्टरज्यूहरू, एल्डर बाउहरू, डिकन बाउहरू, मण्डलीका जुन जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ, जसले चाहिँ एउटा फुर्सदिलो समय निकालेर महिनामा एक दिन पहिलो सोमबार यसरी भेट्ने अवसर मिलाइराख्नु भएको छ। अनि यो 2 वर्षपछि म आफूलाई पनि तपाईँहरू अगाडि उभ्याउन पाउँदाखेरि म आफूलाई पनि गर्व लागिरहेछ, कता कता लाज पनि लागिरहेछ, कता कता अप्ठ्यारो पनि लागिरहेछ, किनभने त्यो पनि वचनको सेवा दिनुभयो। अनि वचनको सेवा पास्टरहरूको बिचमा बोल्दाखेरि अलिकति कता गडबड पो होला कि भन्ने एउटा कौतूहलता पनि छ। तर पनि परमेश्वरले सबै कुरा भलाइको निम्ति गर्नुहुन्छ भन्ने मलाई विश्वास त छ। र यहाँहरू सबैलाई एकमुष्ट ख्रिस्ती अभिवादन सहित जय मसीह। अनि नयाँ वर्ष हाम्रो नेपालीहरूको गर्वको कुरा हो कि 2082लाई विदा गरेर हामी 83मा प्रवेश गरेका छौँ। निश्चय नै हामीले 82मा छुटाएका कुराहरूलाई हामीले 83मा पुरा गर्ने लक्ष्यहरू बनाएका छौँ। सायद हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, होइन, हाम्रो समाजमा अघि टिएलओको कुरा आउँदै थियो, हाम्रो टोल विकासमा पनि हामी आफ्नो प्रतिबद्धताहरू कतिचोटि हामी विश्वास चाहिँ सोझो माग्दो रहेछ नि, टिएलओले पनि चलाउनु खोज्नुहुन्छ, होइन। हाम्रो पनि अब हो कर्तव्य हो, किनकि टोल विकासमा कुनै पनि सहभागी भएर टोलको निम्ति केही कुराहरू दिनु चाहिँ राम्रो, तर हाम्रो सोझोपनलाई देखेर उहाँहरूले फेरि त्यो जिम्मेवारै दिइहाल्नुहुन्छ क्या, किन कुनै भन्छ। अनि सरी म चाहिँ सेवाकाई गर्छु, म यहाँ कमिटीमा रहन सक्दिनँ, किनभने म तपाईँहरूलाई बाहिर सहयोग गर्नुपर्ने के हो, बरु त्यो महिला सहोर्नु पनि तयार छु, तर म यो कमिटीमा रहेर चाहिँ तपाईँहरूलाई सहायता गर्नु चाहिँ अलि असमर्थ छु भनेर जवाब पनि दिने गर्छु। र परमेश्वरलाई धन्यवाद होस्, ती 2082 जे जसरी बित्यो र अब अवश्य नै हामीले यो 83 चाहिँ हामीले अलिकति सुधारिएर हामी आफै पनि र विशेष गरिकन परिवारलाई र हाम्रो मण्डलीलाई पनि अहिले सुधार्ने एउटा अभिभावकत्व पनि हामी मण्डलीका अग्रजहरूको जिम्मेवारी यो पनि हो। निश्चय नै एउटा पास्टरले एउटा साधारण विश्वासीलाई ज्यासकै जाओस् भनिँदैन, उसको लागि हामी गइन्छ, भेटघाट गरिन्छ, उत्साह दिइन्छ, मण्डलीमा आउनलाई सल्लाह दिइन्छ, सेवाकाईमा हिँड्नको लागि सहभागी हुनको लागि हामी प्रेरणाहरू दिइन्छ। अनि यो जिम्मेवार चाहिँ परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। र यो सङ्गति चाहिँ वास्तवमा मलाई लाग्छ हामी यसरी भेला भएर परमेश्वरमा एकअर्का मण्डलीको परिस्थिति अवस्थाहरूलाई प्रार्थना गर्ने, एकअर्काको अवस्थाहरू जानकारी लिएर आफ्नो समयमा प्रार्थना गर्ने, भेटघाट हुने एउटा जुन सङ्गति हो, त्यसले गर्दाखेरि मलाई पनि खुसी लाग्छ। तर म अलिकति विविध कारणले आफ्नै सेवाकाईको, स्थानीय मण्डलीको सेवाकाईले गर्दाखेरि अलिकति पछि पछि पर्दै गइयो। र यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, यो मौका मलाई दिनुभयो यो हाम्रो धरान ख्रिस्टीय पास्टरहरूको सङ्गति कमिटी ज्यूहरूले। र आज यहाँहरू सबैको उपस्थितिमा परमेश्वरको वचनबाट केही कुराहरू बोल्ने अनुमति म चाहेँ। र म आज त यहाँहरूको अगाडि परमेश्वरको वचन यूहन्नाको किताबबाट यूहन्ना 12 अध्याय एउटा खण्डबाट म पढिरहेको छ। यूहन्ना 12 अध्यायको 26 देखि 26 पदलाई म पढ लेखिएको छ।
कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। आमेन। आदरणीय गुरुबाले अघि प्रार्थना गरिसक्नु भएको छ वचनको लागि। यहाँ प्रभु येशू ख्रीष्ट स्वयंले त्यो समय जुन वचन बोल्नुभयो, अनि यो चाहिँ अहिलेको हाम्रो परिस्थिति र अहिले हामी जो स्थानीय मण्डलीहरूले सामना गरिरहेको परिस्थितिको निमित्त नै होला त्यो समयमा बोल्नुभयो। तर आज हाम्रो मण्डलीको र हाम्रो आफ्नो जीवनको परिस्थितिहरूसँग ठ्याक्कै मिल्दो वचन छ भनेर म बुझ्छु यसलाई। किनभने हामीले सेवकाई गरिरहेका छौँ, अहिले धेरै प्रकारको सेवकाईहरू हामी वरिपरि भइरहेको हामी देख्छौँ, मानिसहरूको भिड त्यहाँ थुप्रिएको देख्छौँ। तर आज तपाईँ र म चाहिँ एउटा मण्डलीको जिम्मेवार व्यक्ति भएको कारणले कसरी सेवा गरिरहेका छौँ भन्ने कुरा पनि तपाईँ हामीले सुन्नुपर्ने हुन्छ अनि बुझ्नुपर्ने हुन्छ। किनभने आज मण्डलीहरू चाहिँ प्राय जस्तो मानिसहरू चाहिँ एकदम सजिलो तरिका खोजिरहेको छ, छिटो पुग्ने बाटोहरू खोजिरहेका छन्। अनि सरल तरिकाले मण्डलीमा जुन किसिमको कुराहरू बाइबलले परमेश्वरले हामीलाई नगर भन्नुभएको छ त्यो चाहिँ त्यहाँ ठाउँमा गर्न पाइन्छ। अनि त्यस कारणले प्राय प्राय मानिसहरू त्यतातिर धेरै आकर्षित भइरहेको छ। तर प्रभु येशूले यहाँ के भन्नुहुन्छ भने मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् भन्छ। हामीले एउटा परमेश्वरलाई आराधना प्रशंसा गर्ने, उहाँलाई प्रार्थना गर्ने, उहाँको योजनाहरू पुरा गर्ने लक्ष्यसहित अगाडि बढिरहेका छौँ। मण्डली अगाडि हामीलाई जो त्यही बाटो देखाउनु भयो हाम्रो अग्रजहरूले, र हामीले पनि अहिले प्राय यही बाटो ख्रीष्ट येशूले जुन बाटो पछ्याउनु भयो र त्यो गन्तव्यमा उहाँले आफ्नो सबै जिम्मेवार पुरा गर्नुभयो। र अहिले वचनमा उल्लेख भएअनुसार उहाँ चाहिँ स्वर्गमा पिताको दाहिने हाततर्फ हुनुहुन्छ र लेखिएको छ। त्यसकारणले आज तपाईँ र म मण्डलीका अगुवा पास्टरहरूलाई पनि यो बाटो उहाँले अपनाउनु भनेर भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। यसकारणले तपाईँ र हामीले मण्डलीमा होस् अथवा झुन्डमा होस्, कहीँ पनि गर्ने सेवाकाईहरू, ख्रीष्ट येशूले जुन सेवकाईहरू सिकाउनु भएको छ तपाईँ र मलाई, अनि त्यो सेवकाईहरू चाहिँ हामीले अरूहरूलाई पनि दिनुपर्ने हुन्छ। अहिले धेरै प्रकारको सेवकाई मैले यहाँ बताएँ, नाम भन्दिनँ, तर यहाँहरूले बुझिसक्नु भएको छ हामी अगुवाहरू हौँ। त्यसो भएको कारणले हामीले चाहिँ येशू ख्रीष्टलाई नै हामीले पछ्याउनु पर्नेछ। उहाँले भन्नुहुन्छ तिमी चाहिँ मेरो पछि लागोस् भन्छ है। मलाई पछ्याओस् र म जहाँ छु, म जहाँ छु मेरो सेवक पनि त्यहीँ हुनेछ। हामी चाहिँ परमेश्वरको सेवक भएको कारणले हामीले गरेको सेवकाईको प्रतिफल हामी चाहन्छौँ भने हामीलाई धेरै ठाउँबाट हाम्रो आवश्यकता पनि कति कुराहरू पुरा गर्ने कुराहरू हुनसक्छ, त्यो कुराहरू पनि आउन सक्छ। तर हामी ख्रीष्ट येशूको वचन अनुसारको छ कि छैन भनेर हामीले हाम्रो कसी चाहिँ बाइबल नै हो होइन। अहिले त्यो कुराहरू प्रभुले विशेष गरी बताइराख्नु भएको छ। मर्कुस 8:34 ले पनि हामीलाई के सिकाउँछ भने यहाँ पनि के भन्छ भने प्रभुले कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र मेरो पछि लागोस् भनेर भन्नुभएको छ। तपाईँ र मेरो आफ्नो व्यक्तिगत अथवा कतिचोटि परमेश्वरको इच्छा बाहेकको कुराहरू हामी पनि शरीरमा भएको कारणले, हामी पनि संसारमा भएको कारणले गर्दाखेरि कति कुराहरू चाहिँ हाम्रो आवश्यकताका कुराहरू देखिन्छ है, हामीलाई आवश्यक पर्ने कुराहरू देखिन्छ। सायद त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुन सक्दैन, त्यो कुराले चाहिँ मण्डलीलाई एउटा उदाहरण दिन सक्दैन। अनि त्यो कुराहरूलाई चाहिँ विशेष गरेर त्याग्ने, छोड्ने र हामी चाहिँ प्रत्येक सबै परमेश्वरको वचनमा, येशू ख्रीष्टको मार्गमा अनि उहाँले देखाउनु भएको मार्गमा हिँडेको उहाँ चाहनुहुन्छ। पहिलो पत्रुस 2 अध्यायको 21 यसरी पत्रुस लेख्दछ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, दुःख कष्ट र तिमीहरू उहाँको पाइलामा हिँड्नुपर्छ भन्छ है। अनि तपाईँ हामी जो परमेश्वरको सेवकाई गरिरहेका छौँ, यो चाहिँ वास्तवमै हेर्ने हो भनेदेखि भौतिक संसारमा सुख सुविधा र मान सम्मानको लागि होइन। यो चाहिँ हामी प्रत्येक मण्डलीका गुरुजन अथवा अगुवाहरूले, सेवकहरूले बुझ्नुपर्ने कुरा चाहिँ ख्रीष्ट येशू जसरी यस संसारमा थुप्रै कुराहरूले इन्कारिनु भयो सुरुवातीदेखि नै, तैपनि उहाँ कहिले पनि निराश हुनु भएन कि सबै उहाँले गर्नुपर्ने कामहरू अक्षरशः पुरा गर्नुभयो। अन्तिममा मृत्यु वरण गर्नुभयो, मृत्युलाई पनि जित्नुभयो, मृत्युबाट पनि उहाँ बौरी उठ्नुभयो। यसै कारण अहिले उहाँ पिताको दाहिने हाततर्फ विराजमान हुनुहुन्छ अथवा तपाईँ र हामीलाई पनि प्रतीक्षा गरिराख्नु भएको छ, हाम्रो निम्ति त्यो ठाउँहरू तयारी गरिराख्नु भएको छ। हामी आज कसरी मण्डलीलाई सञ्चालन गर्छौँ, कसरी शिक्षामा दोहोऱ्याइरहेको छौँ, कसरी सङ्गतिमा उहाँहरूलाई भेटघाटमा गरिरहेको छौँ। कहीँ हस्पिटलको बिमारी हुँदाखेरि, कहीँ कतै समस्यामा पर्दाखेरि सायद धेरै हामीलाई लाग्छ, अब हुन गर्न राम्रो हो। हामी केही कोरियन दाजुभाइहरूले सिकाउनु भएको, कहीँ हस्पिटलमा गयो भने केही कुराहरू लिएर जाऊ भनेर हामीलाई शिक्षा दिनुहुन्थ्यो। केही कुरा 1 किलो स्याउ, 1 किलो कुनै फ्रुट्स लिएर जाऊ, अथवा छ भने थोरै भए पनि लिफामा हालेर हस्पिटलमा जाँदाखेरि चाहिँ देऊ भन्छ। आज हामी नेपालमा प्राय पास्टरहरू अहिले यो अवस्थामा अलि पुग्न सकेका छैनौँ, तर प्रार्थना गर्नुपर्छ, सिक्नु चाहिँ पर्छ भन्छु म। नेपालको मण्डलीको इतिहास पढ्दाखेरि के बुझिन्छ भने खालि हात थापेर मात्रै सेवकाई भयो। अहिले हामीले प्राय क्षमा गर्नुहोला, खालि थापेर मात्रै सेवकाई गर्ने भएका छौँ। अब त हाम्रो इतिहास हेर्दाखेरि हामीले करिब करिब 60 वर्ष क्रस गरिसकेका छौँ। मण्डली अब चाहिँ दिएर सेवकाई गर्नुपर्ने कुराहरू हो, तर अहिलेसम्म हामी आफै पनि कति सुन्दाखेरि दुःख लाग्छ। अग्रजहरू, अगुवाज्यूहरू पनि पहिला गोजी भरिनुपर्छ भन्छ, त्यसपछि मात्रै बाटो लाग्नुपर्छ भन्छ, गोजी नभरी हुँदैन भन्छ। तर परमेश्वरको वचनमा चाहिँ हामी कहिलेकाहीँ विश्वासमा अगाडि बढ्ने प्रयत्न पनि गर्नुपर्छ र कहिलेकाहीँ हामीसँग भएको कुराहरू कहीँ बिमारीलाई यसो 2 पैसा भनौँ न 100 रुपियाँ अथवा 50 रुपियाँ उहाँको हातमा हालिदियो भने पनि मेरो पास्टर बाउ होइन, मेरो मण्डलीको अगुवाको त्यो हृदय चाहिँ रहेछ, प्रभु आशिष दिनुहोस् मेरो अगुवालाई, ताकि उहाँसँग प्रशस्ति थियो भने सायद मलाई 1000 दिनुहुन्थ्यो, उहाँसँग प्रशस्त थियो भने सायद मलाई 500 दिनुहुन्थ्यो, तर उहाँसँग जे कुराहरू थियो मलाई त्यही कुराहरू दिनुभयो। बाटो प्रभुले हामीलाई यो बाटोहरू देखाउनु भएको छ। तर अब परिस्थितिले गर्दाखेरि हामी नेपालमा चाहिँ त्यसरी सेवकाई गरेको कारणले यो दुःख होइन, किनकि त्यो परिस्थिति त्यस्तै थियो नेपालमा होइन। यो उता हामी अरबमा काम गर्दा, पास्टर प्रकाश हुनुहुन्छ, अरबमा सेवकाई गर्दाखेरि धादिङ जिल्लाको माथि गणेश हिमाल छेउतिर झारलाङ गाविस, बसेरी गाविस, त्यहाँको विश्वासीहरूले भेटी चाहिँ कहिल्यै नउठाउँदो रहेछ चर्चमा। हामी छक्क पर्थ्यौँ, त्यहाँ भेटी उठाउँदाखेरि दशंश दिँदाखेरि उनीहरू छक्क पर्थ्यो, हाम्रो चर्चमा त उठाउँदैन है भन्छन्। अनि कसरी चलाउँछ त चर्चको खर्च भनेको त सबै मिसनरीहरूले पठाउँछ है भन्छ।
त्यो बानी चाहिँ खालि मिसनरीले सबै घर सर छाइदिने होइन, सबै समस्या हस्पिटलमा छ भने उनीहरूले रेखदेख गरिदिने, यसरी विश्वासी चाहिँ पुरा फेरि गाविस नै पुरै विश्वासी विश्वासी नै। यहाँ हाम्रो एउटा वार्डमा पनि पुरा विश्वासी छैनौँ, एउटा वार्डमा हेर्ने हो भनेदेखि 5 घर 10 घर पनि भइँदैन। तर धादिङ जिल्लाको बसेरी री गाविसमा झारलाङमा जानुपर्छ, प्राय गाविस अध्यक्षहरू त्यहाँको प्राय क्रिस्चियनहरू हुन्छन्। अनि त्यहाँ उनीहरूले परमेश्वरलाई दिनुपर्छ भनेर चाहिँ त्यस्तो शिक्षा सिकाएनछ मिसनरी गुरुबाहरूले पनि। उहाँहरूले चाहिँ खालि आफूले मात्रै दियो, उनीहरूले चाहिँ थाप्यो पायो हरेक कुरा, तर दिनुपर्छ भनेर सिकाएन। हामीले त्यहाँ कमिटीमा ल्यायौँ, डिकन बा बनायौँ, अनि दशंश सबैको हेर्दाखेरि उसलाई त्यो भेटी गर्न लगायौँ, दशंशको नाम लेख्न लगाउँदा अनि उसले हेरे आफै छक्क पर्यो, हाम्रो त यस्तो छैन, भेटी उठाउँदैन सङ्गतिमा भन्छ। हामी पनि छक्क पर्यौँ। धरानबाट गएको पास्टर यहाँ हुनुहुन्छ, हाम्रो पास्टर प्रकाशज्यू हुनुहुन्छ, पास्टर हाम्रो दिलबहादुरज्यूहरू हुनुहुन्छ। हामी अरबमा निकै वर्ष सेवाकाई गऱ्यौँ अनि त्यहाँको अनुभव यसरी मिसनरीहरू त्यो हृदय दिनुभयो है परमेश्वरले, अनि उहाँहरूले चाहिँ दिइराख्नु भएको छ, उहाँहरूलाई घटी कमी छैन अहिले पनि। तर हामी नेपालीहरू सम्पन्न भए तापनि अलिकति होइन होला कि यो दियो भने सकिन्छ अब के होला फेरि भन्ने त्यही कुरालाई हामी पक्रिरहन्छौँ। अनि नयाँ कुरा हामी हातमा फेरि थाप्न हुँदैन, त्यसलाई मुठी बनाएको छ, त्यो मुठी खोल्दैनौँ, मुठी खोल्यो भने सायद त्यो खाली मुठीमा परमेश्वरले भर्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यसै कारणले यो कष्ट दुःख छ तपाईँ हामी सेवाकाईमा, त्यसले गर्दा यो दुःख कष्टसँगै परमेश्वरको सेवाकाईलाई अगाडि बढाउनु पर्ने कुराहरू यहाँ बताएको छ। पहिलो पत्रुस 4:13 पनि भन्छ, तर ख्रीष्टको कष्ट भोग र सहभागी हुँदा रमाओ भन्छ। कतिचोटि ख्रीष्टको सेवाकाई गर्दाखेरि आनन्द रमाहट हुँदैन भन्ने मैले अघि पनि भने, तर यो कष्ट पीडा अभाव खाँचोबाट भएर नै जाने हो सेवाकाई। तर गर्दै जाँदाखेरि परमेश्वरले खालि चाहिँ गर्नुहुन्न, किनकि परमेश्वरले सबै कुराहरू भर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। परमेश्वरको वचनमा त्यही कुराहरू लेखिएको छ। हिब्रू 12:2 पनि भन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हामी सबैले चाहिँ हाम्रो एउटा रोल मोडल होइन ख्रीष्ट येशूले, उहाँले भन्नुभयो तिमीहरू मेरो पछि लाग। पत्रुस 1:17 उहाँले भन्नुभयो, मानिसहरू आफ्नो पेट पाल्नको लागि माछा मार्ने कामहरू गरिरहँदाखेरि ती माछा मार्नेहरूको मेहनत यति साह्रो हुन्छ होइन, हामीलाई थाहा छ कतिचोटि त्यो जाल फाल्दाखेरि हरेकचोटि माछा आउँदैन, मैला ऊहरू आउँछ। तर वास्तवमा जुन घटना चाहिँ त्यहाँ लेखिएको छ त्यो चाहिँ समुद्रको कुरा हो। अनि समुद्रमा फिजाइने त्यो जाल चाहिँ ठुलो हुन्छ। अनि त्यो माछा मार्ने प्रक्रिया अनि उनीहरूको मेहनत हेरेर प्रभुले भन्नुभयो, अनि अब तिमीहरू मेरो पछि लाग, म तिमीहरूलाई अब माछा मार्ने होइन तर मानिसहरू पक्रने जालहारी बनाउने छु भनेर उहाँले भन्नुभयो है। त्यसले गर्दाखेरि आज तपाईँ हामी मण्डलीहरू जुन जुन नामले जुन जुन समय सेवकाई गर्छौँ, आफ्नो समय होला, घरेलु सङ्गति आफ्नो समयमा हामी गरिरहेका छौँ, तर यसको एउटै उद्देश्य हो कि हामीले चाहिँ परमेश्वरको महान आज्ञालाई पुरा गर्ने एउटा कामलाई निरन्तरता दिइरहेका हुन्छौँ। र नि परमेश्वरले हामी जसको लागि तपाईँ र हामीलाई मण्डलीका एउटा जिम्मेवार ठाउँमा, एउटा सल्लाहकारको रूपमा, एउटा अगुवाको रूपमा, एउटा सेवा गर्ने सेवकको रूपमा राख्नुभएको छ। यसै कारण हामी सबैले उत्साह र हौसला साथ अगाडि बढ्नुपर्ने हुन्छ। र यसको प्रतिफल जसरी हाम्रो नानीहरूले भर्खरै स्कुलमा जो पढ्दै थियो, अहिले उनीहरू कोही होइन युकेजीमा गयो, कोही क्लास वानमा भयो, वानमा टूमा गयो। प्रतिफल तपाईँ हाम्रो यस्तो ठ्याक्कै चाहिँ छैन, तर परमेश्वर प्रतिज्ञा गर्ने मात्रै होइन, पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले 2082 जे जसरी बित्यो, अब यो 83लाई चाहिँ हामीले ख्रीष्ट येशूलाई पछ्याएर उहाँले देखाएको मार्गमा हिँड्ने प्रयत्न गर्नुपर्छ कि भन्ने म महसुस गर्छु। र आदरणीय गुरुबाहरूलाई पनि म यही उत्साह दिन चाहन्छु। धेरैचोटि हाम्रो आफ्नो इच्छा र चाहनाद्वारा हामी कतिचोटि बढ्यौँ होला, तर हामी अबका दिनहरूमा चाहिँ हामीले येशूलाई पछ्याउनु पर्छ कि भन्ने मलाई भन्न उत्साह दिन चाहन्छु। र मत्ती 27:39 त्यहाँ यसरी लेखेको छ, त्यहाँबाट आउने जानेहरूले गिल्ला गरे भन्छ। त्यो चाहिँ क्रुसमा येशू चाहिँ झुन्डिरहँदाखेरि गिल्ला गरे भन्छ। येशूको सेवकाईलाई हेर्ने हो भनेदेखि उहाँ त्यसै पनि क्रुसमा बलिदान भइरहेको छ, झुन्डिराखेको छ। मानिसहरूले भन्छ अरूलाई त बचाए, आफूलाई बचाएर हेर त भनेर मान्छेले गिल्ला गरे, तर पनि उहाँले त्यो सहज र स्वीकार गर्नुभयो। पहिलो पत्रुस 2:4 भन्छ, मानिसहरूबाट उहाँ इन्कारिनुभयो। हामी पनि कतिचोटि सेवकाईमा इन्कारिनुपर्ने अवस्था हुन्छ। पास्टर भनेको बेला आउँदैन अगुवाहरू, अब म त अर्को हप्ताबाट मण्डली जान छोडिदिन्छु भन्छ। सङ्घर्ष त्यस्तो हुन्छ विश्वासीहरू। अब हामी हाम्रो निम्ति अहिले प्राय मण्डलीलाई हेर्छु, अब अलिकति शिक्षाको कमी हो कि मण्डलीले चाहिँ के सोच्दो रहेछ भने मैले गरेको सेवा चाहिँ पास्टरको निम्ति, अनि उनीहरूको अधिकांश सोच चाहिँ उनीहरूले दिने भेटी चढाउनु छ, अनि दशंशहरू जो दिन्छ, पहिलो फल दिन्छ, यो चाहिँ परमेश्वरलाई नभइकन पास्टरलाई हो भन्ने बुझ्दो रहेछ। अनि उनीहरूले बेला बखतमा भनेको बेलामा मण्डलीबाट अगुवाहरू पास्टर कोही पुगिदिएन भने चाहिँ उनीहरूले गुनासो गर्छ। आजदेखि उसो चाहिँ अब म त मण्डली जाँदिनँ, यस्तो बिमार हुँदाखेरि नि मण्डलीबाट कोही पनि आएन भेट्न भन्छ। थाहा छ कति स्वार्थ। अस्ति मात्रै मेरो चर्चको एउटा भर्खरकै घटना, एउटा परिवार, एउटा छोरोले अन्य जाति बिहा गरेछ, अनि आमा बाउलाई भनेछ म अब विश्वास छोडेँ भनिदिनु पास्टरहरूलाई, अब म हिन्दू तरिकाले नै बिहा गर्छु भनेछ। त्यो बिहा चाहिँ उसको तेस्रो थियो, पहिल्यै दुईटा गरिसक्यो, दोस्रोमा एउटा छोरी, पहिलो त्यतिकै छुट्टना भयो, तेस्रो बिहा चाहिँ हिन्दू जस्तै भएर हिन्दू तरिकाले बिहा गर्छु पास्टरलाई भनिदिनु भनेछ। अनि आमा बाउ भेटेर सोझो अनि फोन गरेर भने, पास्टर बाउ भने हजुर, ल हाम्रो छोराले त विश्वास छोडेको अरे, अब हिन्दू तरिकाले नै गर्छ अरे है भनेर खबर भनिदिनु भनेको थियो भन्थ्यो। हुन्छ भन्यो। अब के भन्नु अरू, अहिले ख्रिस्टलाई छोडिसक्यो, अब के भन्ने, त्यहाँ कुनै विकल्प छैन। त्यसपछि समय बित्दै गयो, करिब करिब 8 वर्षपछि एउटा नानी पनि भयो। अस्ति भर्खरकै कुरा, जहाँनिर ख्रिस्टलाई तमासाको बनाएर ऊ बिहा गरेर सिन्दुर लगाएर बिहा गरेको थियो, त्यो भाइ त्यही ठाउँमा गएर त्यही ससुरालीको एउटा खन्यौ भन्छ है, खन्यौ कतिले खन्यौ घाँस काट्ने खन्यौको रूपमा पासो लागेर झुन्डिएछ। अब ऊ त आउनु छोडेको 7-8 वर्षै भइसकेको थियो, तर परिवार छ। हेर्नु मण्डलीले कस्तो चुनौती, परिवार छ। अब जुन मुखले हामीलाई अब हिन्दू भएको भनेर खबर दियो, अनि त्यही मुखले पछि के भन्यो भनेदेखि अब हाम्रो छोराले पनि यसो मण्डलीबाट पाउने सुविधा त पाउँछ होला नि भन्न थाल्यो। त्यही मुखले अब हिन्दू भयो भन्ने मुखले नै मण्डलीले हामी चाहिँ मृत्यु कोष भनेर अहिले चाहिँ वर्षको 1000 एक परिवारबाट उठाउँछौँ, अनि त्यो 1000 द्वारा चाहिँ त्यो मृत्यु पर्दा चाहिँ घरमा हामी एउटा कफन बक्स नर्मली दिन्छौँ, अनि 10,000 रुपियाँ सब वाहन भाडा भनेर दिन्छौँ। त्यो एक वर्षमा 1000 जम्मा गरे बापत दिन्छौँ। अनि उनीहरूले चाहिँ त्यो आशा गरेछ। अब मैले भने सरी, किनभने तपाईँले भन्नुभएको होइन, ऊ चाहिँ हिन्दू भएर अब बिहा गर्दैछु भनेको होइन, त्यसै कारण परमेश्वरमा आज्ञा इमान्दारी हुनुपर्छ। अब घटना त्यस्तै भयो, बदला लिएको चाहिँ होइन। हेर, जुन ठाउँमा परमेश्वरलाई ख्याल ठट्टा गर्यो त्यही ठाउँमा ऊ गएर किन झुन्डिएर मर्यो त? परमेश्वरलाई कहिले पनि ख्याल ठट्टा गर्नु हुँदैन। त्यो बक्ससम्म चाहिँ हामी दिन्छौँ, त्यो 10,000 चाहिँ मृत्यु कोषमा 2070 सालदेखि यता दिएकै रहेनछ, भनेपछि यता दिएकै रहेनछ, त्यस कारणले अरू चाहिँ हामी दिन सक्दैनौँ भने अब यहाँ पोस्टमार्टम गर्नको लागि 4 दिन पछाडि लास यहाँ ल्यायो बिपिकेएचएसमा, त्यो चिरफार गरेपछि त्यसै 4 दिन पछाडि ल्याएको लास, त्यसै दुर्गन्ध, अनि आइसहरू किन्ने, प्लास्टिकहरू किन्ने, त्यो सबै गर्दाखेरि अब गर्नै पर्यो। परिवार छ उसका, अरू बाबुआमाहरू छ, भाइ बहिनीहरू छ, अनि यसको लागि पनि मण्डलीले चाहिँ के त उनीहरूको जस्तो निर्णय होइन, जे भए पनि अब हामीले चाहिँ एउटा शरीरमा छौँ, संसारमा छौँ, अनि गरिदिनै पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि फेरि के भयो भने खै क्रुस बन्छ फेरि। हेर्नु नि, हाम्रो छोराले भनेको थियो मर्नुभन्दा मलाई माथि जङ्गलमा लानु अनि मेरो टाउकोपट्टि चाहिँ क्रुस गाड्नु भनेको, तर संजोगवश त्यो कफन बक्समा माथिबाट त्यो ढक्कनमा चाहिँ क्रुस बनाएर आएको थियो। क्रुस चाहिँ माथि सिम्पा उस के अरे चिसापानी कोठामै ढालिहाल्यो उसले, होइन? पहिला श्रीमतीलाई उसले सिन्दुर पोते गरेर गर्दै क्रुस ढाल्यो, अनि क्रुस दिनु हुँदैन, त्यो दिनु हुँदैन। अब उसको के कसो न्याय गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, क्रुस चाहिँ उसकै साथमा बक्समा राखिदिएको छ यहाँ भनेर देखाइदियो। अब के गर्नु, बाध्यतै हुन्छ। अनि अलिकति भद्र भएर भनिदिए यसो भयो यस्तो भएको छ, पछि अब उसले परमेश्वरले न्याय गर्नु भने त्यो क्रुस फेरि ठाडो हुन्छ भनेर भन्यो। अनि त्यसले गर्दाखेरि कतिचोटि हामी पास्टर अगुवाहरूलाई यस्तो खालको परिस्थितिहरूबाट भएर जानुपर्ने हुन्छ। अब त्यो भयो एकजनाको लागि, फेरि अरू 4-5 जना त छ परिवार, सबै हिन्दू हो भन्नु पनि भएन। अब एउटा छोरा हिन्दू भयो, हिन्दू तरिकाले गर्यो, अब ऊ हिन्दू भयो ज्यासकै जाओस् भन्नु पनि भएन। अब अरू 4-5 जना परिवार त अझै छ बाबुआमाहरू, उनीहरूलाई त सेवकाई दिनै पर्यो। अनि त्यसले गर्दाखेरि भजन गाएन भन्छ। अब आत्महत्या भएर झुन्डिएको छ, हामी भजन गाउँदैनौँ, प्रार्थना यात्राको लागि सब माथि जानको लागि यात्राको लागि प्रार्थना गर्छौँ। मृत्यु सबैले भोग्नुपर्छ यस्तै हो भनेर वचन पढिदिन्छौँ, भजन गाइँदैन, फुल पनि चढाइँदैन भनेर हामी कडै प्रस्तुत गऱ्यौँ। अनि फुल पनि चढाएनौँ, भजन नगाएको कारणले फेरि विसन्तोक गऱ्यौँ। अनि फेरि सम्झायौँ, त्यो भजन गाउने त उसको लागि होइन, भजन त तपाईँहरूको लागि, सान्त्वना दिने परिवारको लागि हो। ऊ त जे गर्यो, असल गर्यो खराब गर्यो, त्यसको लेखा लिने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो हामीले जो सान्त्वनामा गाउने भजन चाहिँ विशेष परिवारको लागि, तपाईँहरूको लागि चाहिँ 3 दिन सेवा सङ्गति हामी दिन्छौँ। अरू कुरो चाहिँ अब तपाईँहरूले उसको लागि चिन्ता गर्नु पर्दैन। उसले त्यो हामीले गाउने भजन चाहनु भएन, तपाईँहरूले नै भनेको होइन त, अब विश्वास छोड्यो हिन्दू भयो भनेर। अनि त्यस कारणले हिन्दू तरिकाले नै हामीले किन नगर्ने भन्दाखेरि तपाईँहरू हुनुहुन्छ, त्यसो तपाईँहरूको भएको कारणले हामीले प्रार्थनासम्म गरेर यसरी यो गर्यो भनेर त्यस्तो चुनौतीहरू पनि दिनुपर्ने हुन्छ। गुरुबाहरूलाई यो अनुभवको कुराहरू सुनाइराखेँ मैले। अनि विशेष गरेर तपाईँ र हामी प्रत्येकको निम्ति परमेश्वरले धेरै चुनौती दिनुभएको छ। भन्न सजिलो हुन्छ, सामना गर्नु गाह्रो हुन्छ। अनि कहिले चाहिँ अब माथि जानु पर्यो भन्छ, अब जहाँ चाहिँ आत्महत्या गर्यो, डोरी पासो लागेर गएको छ, पास्टर त्यहाँ जानु पर्यो भन्छ। अब के गर्ने हामी त्यहाँ गएर? त्यहाँ त प्रशासनले गर्ने, प्रशासनले हामीलाई त्यहाँ सायद प्रार्थना पनि गर्न दिँदैन त्यो अवस्थामा। त्यसले गर्दाखेरि त्यो सम्भव छैन। यहाँ ल्याउनुहुन्छ, यहाँ ल्याएपछि चाहिँ हामीले त्यो शव दफनाउने कुराहरूमा हामी सहायता गर्छौँ भन्ने कुराहरू गरियो। त्यसले गर्दाखेरि यस्तो यस्तो सेवकाईहरूबाट भएर कतिचोटि जानुपर्ने हुन्छ। र अहिले मण्डलीमा हामीले सामना गरिरहेका थुप्रै चुनौतीहरू छ र हामी त्यो चुनौतीहरू सामना गर्दै अगाडि बढ्नुपर्ने कुरो समयहरू आइराखेको छ। र थुप्रैसँग हामी अगुवाहरूले जुन सङ्घर्ष गर्नुपर्ने क्षेत्रहरू छ है, पापमा अभिलाषाहरू है, त्यो कुराहरू जो हामी देख्छौँ। अनि त्यसले गर्दाखेरि त्यो परिवारहरू मण्डलीलाई अहिले जोगाउनलाई एकदमै गाह्रो देख्छु मैले। अब संसारमा यति साह्रो चुनौती छ जो चाहिँ अब वचन पढ्नु, प्रार्थना गर्नु प्राय अहिले मण्डलीले भुलिसकेको छ। र प्राय कसो छ, मेरो त प्राय मण्डली पुरै डिजिटलाइज भयो जस्तो छ। त भरोसा बाइबल चाहिँ बुक भन्छ कि खालि मोबाइल निकाल्छ, वचन हेरेको हो कि अब त्यहाँनिर च्याट गर्दैछ थाहा छैन, अनि वचनै हेरेको भन्छ। अनि भरसक हामी प्रत्येकले मण्डली आउँदा चाहिँ बाइबल बोक्नै पर्छ। तपाईँको सरलताको लागि आँखा कमजोर छ भने ठिकै छ, मोबाइल हेर्नुहोस्, तर मण्डलीभित्र चाहिँ विशेष गरेर बाइबल नै हो, किनभने हाम्रो विश्वास यो किताबबाट नै सुरु भयो। हो, अहिले समय परिस्थिति आँखा नदेख्नेलाई त्यो बाइबललाई चाहिँ उसमा पनि छ, डाउनलोड गरेर हामी मोबाइलमा राखेर ठुल्ठुलो बनाएर पनि हेर्न सक्छ, सरल त छ। तर सबैले त्यही मोबाइल नै प्रयोग गर्यो भने के हुन्छ, त्यहाँ हामीले अन गरेपछि विभिन्न खालको ऊहरू नोटिफिकेसनहरू आउन सक्छ, त्यसले तपाईँलाई परीक्षा हुन्छ। भरसक मोबाइल चाहिँ नचलाइदिनुहोस् भन्यो कि भरे त लुकाएर कहाँ के गरेर गरिराखेकै हुन्छ। अहिलेको छोराछोरी त अब भन्छ सुतेको भन्छ, भित्र त पुरा च्याट गरिरहेको छ, मोबाइल उसो राखेर, खास ढाकिराखेको हुन्छ ब्ल्याङ्केटले, भित्र चाहिँ पुरै खेलाइराखेको हुन्छ। यस्तो यस्तो परिस्थिति चुनौतीबाट तपाईँ र हामी जाँदैछौँ। त्यसै कारणले म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु र हामीले जुन बाटो चाहिँ ख्रीष्ट येशूलाई नै पछ्याउने प्रयत्न गरौँ, निश्चय नै प्रभुले हाम्रो गन्तव्य पुरा गर्नुहुनेछ भन्दै म आजको वचनलाई यहीँ बिट मार्न चाहेँ र बाँकी समय म सञ्चालकज्यूलाई दिँदै बिदा भएँ। यहाँहरूले ध्यान दिएर मलाई सुनिदिनु भएको लागि धन्यवाद दिँदै यहाँहरूलाई जय मसीह।